बिरामी भएर वा आफन्त बिरामी भएर औषधि खरिदका लागि तपाईँ औषधि पसलमा जानुभएको छ भने विचार गर्नुहोस्, तपाईलाई औषधि बेच्ने मान्छे वैधानिक औषधि विक्रेता नहुन पनि सक्छ। नेपाल फार्मेसी परिषदमा हालसम्म 2026 फार्मासिस्ट र 4635 सहायक फार्मासिस्ट दर्ता भएका छन्। परिषदमा दर्ता भएकाहरू र औषधि व्यवसाय तालिम लिएकाले मात्र औषधि बिक्री गर्नुपर्ने कानुनी व्यवस्था रहे पनि औषधि पसलको तुलनामा दक्ष जनशक्ति कम छ।
यतिखेर हाम्रो देशमा औषधि बिक्री वितरणको लागि कानुनतः अनुमति प्राप्त गरेका तीन किसिमका व्यक्ति भए। एउटा फार्मासिस्ट, नेपाल फार्मेसी परिषदमा दर्ता भएका व्यक्ति, दोस्रो फार्मेसी सहायक, त्यो पनि फार्मेसी परिषदमा दर्ता भएका व्यक्ति, र तेस्रो क्याटेगोरी छ पहिलेदेखि यो ओरिएन्टेसन कोर्स भनेर सञ्चालन गरेर त्यसबाट मान्यता पाएका व्यवसायीहरू छन्। उनीहरू पनि अहिलेसम्म कानुनको हिसाबले औषधि बिक्री वितरण गर्नको लागि योग्य छन्। तर अहिले धेरै नै ठुलो सङ्ख्यामा तालिम नभएका र फार्मासिस्ट नभएका पनि औषधि बिक्री वितरणमा कार्यरत रहेका देखिन्छन्। यो भनेको औषधि व्यवस्था विभागले हेर्नुपर्ने कुरा हो।
औषधि ऐन 2017मा औषधि बिक्री गर्नका लागि फार्मासिस्ट, सहायक फार्मासिस्ट र तालिम प्राप्त व्यवसायी हुनुपर्ने अनिवार्य व्यवस्था छ। औषधि व्यवस्था विभागको आँकडा अनुसार देशभर झन्डै 19,000को सङ्ख्यामा दर्ता भएर औषधि पसल सञ्चालनमा छन्। यता फार्मेसी परिषदको आँकडा अनुसार औषधि बनाउने तथा बिक्री गर्ने वैधानिक व्यक्ति फार्मासिस्ट र सहायक फार्मासिस्ट गरी झन्डै 7,000 जनशक्ति मात्र दर्तामा छन्। यी बाहेक औषधि बिक्रीका लागि थोरै सङ्ख्यामा तालिम लिएका व्यवसायी पनि छन्। तर अनुगमनकारी निकाय औषधि व्यवस्था विभाग भने जनशक्तिको अभावको कारण देखाउँदै सबै पसलमा अनुगमन गर्न सम्भव नहुने बताउँछ।
त्यही भएर त त्यो कम छ भन्ने त अब त्यो बुझेर नै त्यो 115 जनाकोमा आधी दरबन्दी मात्रै छ अहिले यतिखेर। अब लोकसेवा पास हुँदैनन् मान्छेहरू, लोकसेवाले मा पठाएको छ, अब 15 जना मान्छे दरबन्दी के मागेको छ, 200 जनाले जाँच दिन्छन्, पास हुन्छन् 4 जना। अवस्था त्यस्तो पनि छ कि अब यो सबैतिरबाट चाहिँ अप्ठ्यारो छ। तैपनि हामीहरूले अहिले योलाई रियलाइज गरिकन यो विगत 5-6 महिनादेखिको हामीले वर्कआउट गरिकन यो अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट भनेर चाहिँ जुन औषधि व्यवस्था विभागको संरचना ठुलो पार्ने, विस्तार गर्ने, यहाँ पनि 4वटा कार्यालयहरू थप गर्ने, कर्मचारीहरू थप गर्ने, यहाँ मूल्याङ्कनको परिपाटीलाई विकसित गर्ने र चाहिँ पोस्ट मार्केट सर्भिलेन्स अथवा बजारको अनुगमनलाई तीव्र गर्ने भनेर त्यो कदममा हामीहरू गइसकेका छौँ।
औषधि पसलमा अदक्ष व्यक्ति रहनु स्वास्थ्यका लागि थप जोखिम निम्त्याउनु भन्ने थाहा हुँदाहुँदै पनि सम्बन्धित निकायले ध्यान दिएको छैन। औषधि व्यवस्था विभागको कमजोरीका कारण अवैधानिक औषधि विक्रेताले संरक्षण पाएको नेपाल फार्मेसी परिषदका अध्यक्ष बाबुराम हुमागाईको भनाइ छ।
कानुनी हिसाबले हेर्ने हो भनेदेखि औषधि व्यवस्था विभाग र औषधि व्यवस्था विभागका निरीक्षकहरू एकदमै अधिकार सम्पन्न छन्। कुनै पनि व्यक्तिले कानुनको विपरीत कार्य गरेको छ भने निरीक्षक आफैले पनि थुनामा राख्न सक्ने अधिकार छ, मुद्दा चलाउन सक्ने अधिकार छ। भयो के भने कानुनको उल्लङ्घन गरेको ठाउँमा कानुन बमोजिम त्यसलाई सजायकोमा लिएर जानुपर्नेमा प्रशासनिक तवरबाट त्यसलाई समाधान गर्ने प्रयास गरिएको देखिन्छ। यो नै अहिलेको विकृतिको जड हो।
औषधिको कारोबारमा औषधि पसलहरूमा अदक्ष व्यक्ति रहेको थाहा हुँदाहुँदै पनि औषधि व्यवस्था विभागले प्रभावकारी रूपमा बजार अनुगमन गरी कानुनी दायरामा ल्याउन सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।